नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यस श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामीले आफ्नो कम्पनीको सेयर लगतको प्रतिलिपि कसरी निकाल्ने भन्ने विषयमा चर्चा गर्छौँ। पुरै भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। सुरुमा हामीले कम्पनीको सेयर लगतको प्रतिलिपि किन निकाल्ने भन्ने विषयमा, मानौ हाम्रो कम्पनीको नाम सुरुमा एबिसी प्राइभेट लिमिटेड थियो र हामीले कम्पनीको सेयर लगत त्यति बेला निकालेका थियौँ। मानौ हामीले कम्पनीको नाम परिवर्तन गरेर एमएनओ प्राइभेट लिमिटेड राख्यौँ, तर कम्पनीको सेयर लगतमा भने पुरानै कम्पनीको नाम देखिन्छ। त्यही भएर यदि हामीले आफ्नो कम्पनीको सेयर लगतमा कम्पनीको नयाँ नाम देखिने गरी निकाल्नु पर्ने छ भने हामीले त्यसको प्रतिलिपि निकाल्नुपर्छ। अब हामीले त्यो प्रतिलिपि ओसिआरबाट कसरी निकाल्ने भन्ने विषयमा चर्चा गरौँ। हामी सुरुमा आफ्नो कम्प्युटरमा गएर ब्राउजर ओपन गर्छौँ। त्यसपछि हामी कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा गएर हामी क्यामिस लगइनमा आएर यहाँ आफ्नो प्रयोगकर्ताको नाम राख्छौँ, यहाँ पासवर्ड राखेर लगइन गर्छौँ। लगइन गरिसकेपछि हामी यो होम पेजमा आइपुग्छौँ। त्यसपछि हामी प्रतिलिपि कागजातको लागि यहाँनिर रहेको प्रतिलिपि कागजात अप्सनमा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा आइपुग्छौँ। अब हामीले यहाँ प्रतिलिपि अनुरोध सिर्जना गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले के को प्रतिलिपि लिने हो त्यो हामीले यहाँ छान्छौँ। हामीले यहाँबाट सेयर लगत र प्रमाणपत्रको प्रतिलिपि लिन सक्छौँ। अहिले हामीले सेयर लगतमा टिक गर्छौँ। त्यसपछि प्रतिलिपिको कारण के हो त्यो कारण यहाँ उल्लेख गर्छौँ र ड्राफ्टको रूपमा सञ्चित गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा आइपुग्छौँ। अब हामीले एडिटमा क्लिक गर्छौँ। यहाँ हामीले आफ्नो कम्पनीको सेयर धनीको नाम देख्न सक्छौँ। त्यसपछि यहाँ कति सेयर सङ्ख्या छ उनीहरूको र सेयर किता नम्बर कतिदेखि कतिसम्म छ त्यो विवरणहरू हामीले यहाँ देख्न सक्छौँ। अब हामीले यहाँनिर निवेदन अपलोड गर्नुपर्छ। यहाँ फाइल आवश्यक छ भनेको छ। त्यसपछि हामी यहाँ क्लिक गरेर निवेदन अपलोड गर्छौँ। अपलोड गरिसकेपछि यहाँ सेभ गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हामी फेरि यो पेजमा आइपुग्छौँ। अब हामीले यहाँ सबमिटमा क्लिक गर्छौँ। त्यसपछि यहाँ कार्यालय छान्छौँ र पुष्टि गर्नुहोस्मा क्लिक गर्छौँ। यति गरिसकेपछि यहाँनिर प्रतिलिपि सफलतापूर्वक पेश गरियो र जाँच गरियो भनेर आएको छ। अब हामीले यसलाई रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि हामीले यहाँ जरिवाना र राजस्वमा 1 नम्बर देखाएको छ, यसमा क्लिक गर्छौँ। त्यसपछि यहाँ भ्यूमा जान्छौँ र हामीले प्रतिलिपिको यहाँ राजस्व 10 रुपियाँ देखाएको छ। अब यो हामीले भुक्तानी गर्नुपर्ने हुन्छ। रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि यहाँ हामीले ब्याङ्क छान्नुपर्ने हुन्छ। ब्याङ्क छानेपछि हामीले अनलाइन भुक्तानी गर्छौँ। यहाँ क्लिक गर्छौँ र इबिपी कोड उत्पन्न गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि केबाट पेमेन्ट गर्ने हो हामीले त्यो छनौट गर्छौँ। आवश्यकता अनुसार यहाँहरूले कुन मिडियम सजिलो लाग्छ त्यहीँबाट पेमेन्ट गर्नुहोला। पेमेन्ट गरिसकेपछि यसरी भुक्तानी सफल भनेर आउँछ। अब हामीले फेरि यसलाई रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि फेरि जरिवाना र राजस्वमा जान्छौँ। त्यसपछि यहाँ भ्यूमा जान्छौँ। यहाँ गएर बुझाउनुहोस्मा क्लिक गर्छौँ। त्यसपछि यहाँ नोटिफिकेसन आएको छ, फाइन एप्लिकेसन सफलतापूर्वक पेश गरियो र प्रतिलिपि सफलतापूर्वक हस्ताक्षर गरियो भनेर आएको छ। अब हामी हस्ताक्षरित कागजातमा जान्छौँ। यहाँ गइसकेपछि यहाँ प्रतिलिपिमा जान्छौँ। त्यसपछि यहाँ हामीले प्रतिलिपि देख्न सक्छौँ। अब यसलाई हामीले आवश्यकता अनुसार डाउनलोड गरेर राख्न सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। साथै भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।